मेरुदण्ड पक्षघात शारीरिक चुनौती हो, तर जीवनको अन्त्य होइन। सही उपचार, सिप र आत्मबलले जीवनलाई नयाँ सुरुवातमा बदल्न सक्छ।
नमस्कार, कार्यक्रम हाम्रो प्रयासमा तपाईलाई स्वागत छ। म सुनिल राज भरत।
अनि म सुशीला श्रेष्ठ।
कार्यक्रम हाम्रो प्रयास देशभरिका सामुदायिक रेडियोहरूको संगठन सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारणमा रहेका 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ।
त्यस्तै www.cinkhabar.com र हाम्रो Facebook page community information network CIN मा गएर इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप CIN download गरेर पनि सुन्न सकिन्छ।
स्पाइनल इन्जुरी संघ नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन गरेको साप्ताहिक रेडियो कार्यक्रम हाम्रो प्रयासमा हामी विभिन्न दुर्घटनामा परी वा जन्मजात नै अपाङ्गता भएकाहरूको विषयमा कुराकानी गर्ने गर्छौँ। शारीरिक रूपमा अशक्त भएका कारण आफूलाई कमजोर सोचिरहेकाहरूमा आशा जगाउने र समाजमा पुनर्स्थापित गराउने हाम्रो प्रयास रहनेछ।
स्पाइनल इन्जुरी संघ नेपाल अन्तर्गत रहेको स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रले मेरुदण्ड पक्षघात भएकाहरूको उपचार गर्ने काम गर्छ। पक्षघात भएकाहरूको रिह्याब र मानसिक स्वास्थ्यलाई स्वच्छ र सन्तुलन राख्न सघाउने काम पनि पुनर्स्थापना केन्द्रले गर्दै आएको छ, जसबाट हालसम्म 4000 भन्दा धेरैले सेवा लिइसकेका छन्।
त्यस्तै स्पाइनल इन्जुरी संघ नेपाल अन्तर्गत रहेको भोइस परियोजनाले मेरुदण्ड पक्षघात भएका र अन्य शारीरिक अपाङ्गता भएकाहरूलाई सिप सिकाउने र सिप सिकेकाहरूलाई रोजगारीमा जोड्ने काम गरिरहेको छ। पेसागत तालिम दिने अवधारणा सन् 2008मा साङ्गा स्थित स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र स्थापना भएपछि सुरु भएको हो। भोइसबाट 400 बढीले सिप सिकेका छन्, जसमध्ये 80% भन्दा धेरै व्यावसायिक रूपमा जोडिएका छन्।
अब लागौं आजको कार्यक्रमको विषयवस्तुतिर।
राष्ट्रिय अपाङ्ग महासंघका अनुसार अपाङ्गता भएका कुल व्यक्तिहरूमध्ये 10% पनि रोजगारीमा जोडिन सकेका छैनन्। सरकारी निकायमा त यो संख्या झनै कम छ, तर आफ्नै मेहनत र सिपमा बाँचेकाहरूलाई भने रोजगारीको अभाव छैन। रुकुम पूर्वका हस्तिसार पुन मगर आफ्नै बलमा रोजगारीमा जोडिनु भएको छ।
रुकुम पूर्वको एउटा दुर्गम गाउँ, जहाँ बिहानको घाम नआउँदै जीवनसँगको संघर्ष सुरु हुन्छ। त्यही गाउँमा हुर्कनु भएकी हस्तिसार पुनमगर, जसको बाल्यकालमै पोलियो लागेर एउटा खुट्टाले काम गर्न छोड्यो। शरीरको एउटा अङ्गले साथ नदिए पनि मनको साहस र आत्मविश्वास भने कहिले कमजोर भएन।
मेरो चाहिँ पोलियो खुट्टाको त्यही 6-7 वर्षमा यस्तो भएको। अनि त्यसपछि 6-7 वर्षमा यस्तो भएको थियो। अनि त्यो हजुर अहिले चल्दैन, सपोर्ट लगाएर हिँड्छु।
अहिले खुट्टा चल्दैन राम्रोसँग।
अनि त्यसपछि पहिला त गाउँतिर घर चाहिँ रुकुम हो, पूर्व रुकुम। अनि त्यसपछि पहिला अनि 6मा पढ्न चाहिँ काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि होस्टेल बस्यो। होस्टेल 3 वर्ष बस्यो। 3 वर्ष बसिसकेपछि एसएलसी दियो। राम्रोसँग पढेको भए हुने, अब अहिले पो पछुतो लगाएर के गर्नु, अनि पढेन। अनि त्यसपछि अब अरू त के गर्न सकिँदैन, हातको सिप काम गर्ने।
गाउँको बसाई सहज थिएन। जीवनलाई नयाँ दिशा दिन उहाँ काठमाडौँ आइपुग्नुभयो सहज जीवनको खोजीमा। तर राजधानीले पनि सजिलो जीवन दिएन। होस्टेलको बसाई, न आराम न फुर्सद। आत्मनिर्भर बन्ने सपना पछ्याउँदै उहाँले होस्टेलको बसाई बिट मार्नुभयो र सुरु भयो नयाँ संघर्ष, रोजगारी खोज्ने, आफ्नो बाटो आफै बनाउने।
त्यतिखेर कति दुःख गऱ्यो। एक ठाउँमा त एकजना दाइ हुनुहुन्थ्यो हुलचेयरमा, म चढ्दाखेरि त दिँदै नदिने के, सिटै नदिने, त्यो हुलचेयरदेखि दौड्ने। अनि हामीले नि पुलिसलाई फोन गरिदियो। पुलिसलाई फोन गरेर अनि रोक्नु भएको थियो।
अनि त्यति कति दुःख गर्यो, दुःख गरेको अनुसार पनि अहिले ठिकै छ जे जस्तो भए नि।
अपाङ्गता भएका व्यक्तिप्रति समाजको फरक नजरले उहाँको हरेक पाइलामा काँडा सजाइदिन्थे। तर उहाँ भन्नुहुन्छ, अर्काको नजरले होइन, आफ्नै हिम्मतले जिन्दगी बदलिन्छ।
त्यतिखेर अब बाबुआमा त्यस्तै, अनि होस्टेलमा बस्यो। होस्टेल बसेपछि सबै काम गर्नु पर्थ्यो, पढ्न बसेको थियो। अनि पछि त अब अहिलेको जस्तो अपाङ्ग भए त त्यस्तो हुँदैन थियो, त्यतिखेर थाहा पनि भएन। अनि त्यसपछि कति काम गर्नु पर्थ्यो, अनि पढ्न नि पाइँदैन थियो। अनि जेसुकै होस् भनेर मैले चाहिँ छोडेर होस्टेल छोडेर अनि आफैले काम गर्यो।
उनको कपडाको भेल, ससाना सिलाइ कटाइका कामहरू, दिनभरि पसिना बगाउँदा कमाई हुन्थ्यो जम्मा 75 रुपैयाँ। तर यही कमाईले सिकायो मेहनत गर्दा आत्मनिर्भर बन्न सकिन्छ भन्ने अनुभव।
75 रुपियाँ दियो, 75 दिएर अनि त्यति दिनुहुन्थ्यो कि उहाँहरूले, अनि त्यो नि ठुलो हुन्थ्यो।
सुरुमा त्यो एउटा बनाएको 75 रुपियाँ कि
हजुर होइन, दिनको 75 रुपियाँ। अनि त्यसपछि गाडी भाडा आउने जाने नयाँ बसमा सिक्न जान्थ्यो। अनि त्यसरी नै हातमा सिप भयो भने के गर्न सकिँदो रहेछ भनेर त्यस्तो भयो। अनि त्यसपछि यहाँ आयो, धेरै राम्रो भयो।
आज त्यो 75 रुपैयाँको कमाई गर्ने महिलाले 7 जनाको परिवारको खर्च धान्न सक्ने बन्दै जीवनमा सफलता हात पार्नु भएको छ। उहाँ अहिले भोइस सेन्टर संस्थामा कार्यरत हुनुहुन्छ, जहाँ उहाँले आफू जस्तै अपाङ्गता भएका अन्य व्यक्तिलाई सिलाइ कटाईको सिप सिकाउँदै आत्मनिर्भर बन्न प्रेरित गरिरहनु भएको छ।
कुर्ता सुरुवाल अनि ब्लाउज अनि सर्ट प्यान्ट 4.5 महिना सिकाउँछ यहाँ चाहिँ। अनि सर्ट प्यान्ट तिनीहरू सबै पर्छ, अनि बच्चाहरूको पनि, अनि सेट भन्छ, अनि त्यसपछि यो झोला पनि सकिन्छ।
सबै आउँछ।
यो बेसिक जति 18वटा जति पर्छ त्यति चाहिँ 3 महिना, 3.5 महिना, 4 महिनामा चाहिँ सिकिन्छ त्यति। यहाँ चाहिँ 4.5 महिना सिकाउँथ्यो, अनि त्यतिमा चाहिँ यतिको झोला बनाउन सकिन्छ। अपाङ्ग भए पनि के आफ्नो इच्छा भयो भने जे पनि गर्न सकिन्छ होइन, पढेर मात्रै पनि नहुने रहेछ भने। तर सम्झिँदा चाहिँ पढेको भए अझै ठाउँमा पुगिन्थ्यो होला भन्ने हुने नि भन्थ्यो।
अझै पनि उमेर छ।
अब पढेन, बच्चा 5 वर्षको छ छोरी, अब पढेको भए नि हुने भने जस्तो लाग्छ। त्यतिखेर पढेन, त्यस्तै अवस्था थियो। अनि त्यही भएर अब यति नै हो।
सिप हातमा सिप सिक्न चाहिँ तपाईँलाई यो सिक्न पर्छ, मैले यसरी काम गर्नुपर्छ भनेर चाहिँ त्यो कसरी सोच आयो?
हजुर, मेरो चाहिँ पहिल्यैदेखि अब मैले चाहिँ के गर्छु गरेँ भने जे काम छ नि त्यो पुरा गर्नुपर्छ। म सकेसम्म मलाई नि होस्, अरूलाई सिकाउनेलाई नि होस्, राम्रै होस्, तर नराम्रो गर्नुभन्दा आफ्नो हातमा सिप भयो भने राम्रो हुन्छ भन्ने सोच्यो। हजुर
जस्तो अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ मैले त केही गर्न सक्दिनँ, मैले काम पनि पाउँदैन, मैले केही जान्दैन, मैले सक्दैन भन्ने खालको सोचेर कतिपय घरमै बस्ने अवस्था पनि छ नि त, बस्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि कतिपयले अपाङ्गता भएका व्यक्तिलाई विश्वास पनि गर्दैन, यसले के गर्न सक्छ होला र भन्ने जस्तो सोचेर काम पनि दिँदैनन् होइन।
हजुर हजुर
तपाईँको केसमा त्यो दुवै कुरा भएको छ, तपाईँले सिप सिक्ने आँट पनि गर्नुभयो, काम पनि पाउनु भएको छ।
हजुर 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 हजुर
त्यो चाहिँ कसरी सम्भव हुँदो रहेछ, के सोच्नु पर्दो रहेछ स्वयं व्यक्ति आफैले चाहिँ?
हजुर। मैले चाहिँ के सोचेँ, मेरो चाहिँ के सोचेँ भने अब उनीहरूले नभने पनि, जस्तै काम सक्दैन होला भनेर भने पनि आफ्नो म यसरी गर्न सक्छु, यस्तो हो भनेर भन्न नि सकिन्छ। तर भित्रीबाट आफ्नै इच्छा हुनुपर्यो। अब सकिँदैन, अब कहीँ जान सकिँदैन भनेर चुप लगाएर बस्यो भने चाहिँ हुँदैन भन्ने मेरो चाहिँ त्यति हो।
पहिलो कुरा चाहिँ प्रयास गर्नु पर्यो, आँट गर्नु पर्यो, बाहिर निस्किनु पर्यो घरबाट बाहिर।
हजुर, प्रयास गर्नुपर्यो। हजुर, आँट गर्नुपर्यो। हजुर हजुर। 4 बजे बिहान कति बजे 6 बजीतिर जान्थ्यौँ, अनि गाडी नपाइने। त्यहाँदेखि फेरि घर आउँदा 8 बज्थ्यो ल। त्यहाँ नयाँ बस पार्कदेखि जोरपाटी आउँदा गाडी एउटा नपाउने, अहिले चाहिँ थुप्रै पाउँछ नि त। अनि त्यसरी गर्थ्यौँ। अनि होस्टेलमा अब हामीलाई चाहिँ के भयो, फ्रीमा पाउने होस्टेल, अहिलेको जस्तो भए त हुँदैन थियो त्यतिखेर। अब हामी बच्चा, अरूहरूले त भनिरहन्थ्यो। म चाहिँ सकेसम्म चाहिँ म अरूलाई नराम्रो कहिल्यै भन्दैन, होस् होस् मलाई नि होस् भन्ने मनमा केही नभन्ने। अनि त्यसपछि जेसुकै होस् भनेर सिक्न जाँदाखेरि 1-2 महिनामा अनि तपाईँ त राम्रो गर्नुभएको रहेछ, प्रगति गर्नुभएको रहेछ, हामीलाई किन नभनेको भनेपछि सधैँको लागि त होइन, 1-2 दिन त सिकिरहेको छु नि त भन्यो। अनि त्यसपछि अब तिमीहरू कोठा बस्नुपर्छ भन्यो होइन।
अनि त्यो त हामी बिस्तारै बसौँला नि त भन्यो। भनिसकेपछि म जुन दिन कोठा लियो, कोठा लिएँ, साथीहरूसँग कोठा लियौँ। त्यसपछि त अनि जुन दिन साँझ म निस्किने बेला मैले त्यतिखेर भनेर निस्किएको, नत्र भने अहिलेसम्म अरू साथीहरूले त केही पनि गरेको छैन घरमै बसेर, त्यो होस्टेलमै।
होस्टेलबाट।
त्यही भएर म 3 वर्ष मात्रै बस्यो होस्टेल। अनि त्यही भएर पहिला मेन कुरा आफू भित्रैदेखि म यो गर्न सक्छु, म यस्तो सङ्घर्ष गरेर गर्न सक्छु भन्यो भने चाहिँ सकिन्छ।
शरीरको एउटा खुट्टा नचल्दा पनि उहाँको दिमाग, हात र आत्मबल चलिरहेकै छ। त्यो बलले उहाँलाई कहिले परनिर्भर हुन दिएन। अहिले पहिले उल्याउने समाज नै उहाँलाई उदाहरणका रूपमा हेर्छन्।
तपाईँ त राम्रो गर्नुभएको रहेछ, प्रगति गर्नुभएको रहेछ, हामीलाई किन नभनेको भनेपछि मैले चाहिँ के सोचेँ, मेरो चाहिँ के सोचेँ भने अब उनीहरूले नभने पनि जस्तै काम सक्दैन होला भनेर भने पनि आफ्नो म यसरी गर्न सक्छु, यस्तो हो भनेर भन्न नि सकिन्छ। तर भित्रीबाट आफ्नै इच्छा हुनु पर्यो। अब सकिँदैन, अब कहीँ जान सकिँदैन भनेर चुप लगाएर बस्यो भने चाहिँ हुँदैन।
अप्ठ्यारा बाटामा हिँड्न डराउनेहरूलाई उहाँको जीवन मार्गदर्शन हो। यदि आत्मविश्वास र हिम्मत जगाउन सकिन्छ भने कुनै पनि अपाङ्गता, कुनै पनि कठिनाई रोकावट बन्न सक्दैन। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ। तपाई अहिले स्पाइनल इन्जुरी संघ नेपाल र स्पाइनल इन्जुरी संघ नेपाल भोइससँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा उत्पादन गरेको कार्यक्रम हाम्रो प्रयास सुनिरहनु भएको छ।
भर्खरै हामीले पोलियो रोगका कारण अपाङ्ग हुनुभएका हस्तिसार पुन मगरको आत्मविश्वासले डोहोर्याएको सफलताको कथा सुन्यौँ। उहाँको कथा सुनेपछि तपाईँलाई लागेको विचार सीआईएनको फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुन्छ वा हाम्रो आइभीआर नम्बर 01 52 68 646 मा फोन गरी रेकर्ड पनि गराउन सक्नुहुन्छ।
अब लागौं अर्को विषयतर्फ। मेरुदण्ड पक्षघातको उपचार अनि उपचारपछि बिरामीलाई चल्ने, बस्ने, दैनिक जीवनका कार्यहरू गर्न सिक्ने आदिका लागि लामो पुनर्स्थापनाको प्रक्रिया आवश्यक हुन्छ। तर नेपालमा पुनर्स्थापना केन्द्र सीमित छन्।
यस्तोमा स्पाइनल इन्जुरी सङ्घद्वारा सञ्चालित पुनर्स्थापना केन्द्र मेरुदण्ड पक्षघात भएका बिरामीका लागि आशाको केन्द्र बन्दै गएको छ।
काभ्रेको साङ्गा भैँसीपाटी स्थित स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा आज पनि व्हीलचेयरमा आएका 40 जना भन्दा बढी बिरामीहरू उपचार र पुनर्स्थापनाको क्रममा छन्। यहाँ बिरामीलाई केवल औषधि र शल्यक्रिया मात्र होइन, फिजियोथेरापी, व्यावसायिक सिप प्रशिक्षण र मनोवैज्ञानिक परामर्श पनि दिइन्छ, जसका कारण रुखबाट लडेर घाइते हुनुभएका पर्साका लवकुमार निको हुने आशामा उपचार गराइरहनु भएको छ।
मैले रुखमा पाता तुर्न गएको थियो होइन, उतैबाट गाछबाट खस्यो तल, अनि यहाँ रिडमा चोट लाग्यो, नसा दब्यो, अनि ट्रमा सेन्टरमा अपरेसन गरेको। अनि उताबाट सरले उताबाट यहाँ पठाउनु भएको। उपचार त अलि मलाई, हामी त अलि गरिब मान्छे हो, अलि पैसा त्यति छैन, तर पैसा धेरै लागिरह्यो। यो महिनाको 50,000 जति भन्नुभएको थियो सरले, यहाँको सरले। 2 महिना भन्नुभएको छ बस्नलाई, बस्न पर्छ, त्यो कारणले 1 लाख नै जति लाग्छ, त्यति हामीहरूसँग छैन। अब जति छ त्यति गर्ने, अनि नसक्यो भने के गर्ने, घर जाने।
मेरुदण्ड पक्षघातले बिरामी मात्र होइन, पूरा परिवारलाई मानसिक र आर्थिक दबावमा पार्छ। बिरामीले आत्मविश्वास गुमाउने, समाजले हेला गर्ने वा परिवारले पनि हेप्ने समस्या अझै पनि छ। तर नेपालमा मनोवैज्ञानिक सघन परामर्शको व्यवस्था पनि पर्याप्त छैन, जसका कारण मानसिक तनाव बढ्दो छ। केन्द्रले मनोपरामर्श समेत उपलब्ध गराउँदा बिरामीको आत्मबल भने बढिरहेको छ। सिन्धुपाल्चोकका विष्णुमाया तामाङ 2 महिनादेखि यहाँ उपचार गराइरहनु भएको छ।
चार तालेबाट लडेको म हो। अनि मेरो ढाड भाँचेको। अनि त्यसै पनि उता टिचिङ हस्पिटलमा 20 दिन बसेर यहाँ आएको। टिचिङ हस्पिटल हुनेसम्ममा चाहिँ अब यो खुट्टा पनि नचल्ने थियो होइन, यो खुट्टा पसार्ने खुम्चाउने पनि नसक्ने थियो। अनि यहाँ आएर चाहिँ पसार्ने खुम्चाउने चाहिँ ठिक भएको छ, पसार्ने खुम्चाउने गर्न सक्छ। अनि जस्तै यो पैतालोमा चाहिँ प्रेस पर्दैन अनि निको हुन्छ भन्ने आशा चाहिँ छ त म्याम। अब सोच्नु त आफूले जस्तै आफूले सक्छु भनेर गऱ्यो भने आफूले फाइदा हो होइन, अब सक्दैन भनेर यत्तिकै छोड्यो भने आफूले नै त हो। अनि सक्छ, अब सक्छु नै सोचिरहेको छ म त।
एक्सर्साइज पनि अब तल गएर चाहिँ हामी थेरापीमा चाहिँ 0.75 घन्टा जान्छौँ, अनि यहाँ आएर यहाँ पनि गर्छौँ। यहाँ चाहिँ अब नानीले नै गर्छ, अनि म आफै मैले सक्दो म आफै गर्छु, अनि नानीले तेल लाउने यताउता गरेर दिन्छ।
शल्यक्रिया, औषधि, उपकरण, फिजियोथेरापी र पुनर्स्थापनासम्मका उपचार गराउनु पर्ने हुँदा मेरुदण्ड पक्षघातको उपचार महँगो छ। सरकारले उपचारका लागि सहयोग स्वरूप 1 लाख रुपैयाँ उपलब्ध गराए पनि त्यो आर्थिक अभाव हुनेका लागि पर्याप्त छैन। तर केन्द्रले सहुलियत दरमा उपचार सेवा दिइरहेको कतिपय बिरामीको बुझाइ छ। भारतमा सवारी दुर्घटनापछि केन्द्रमा उपचार गराउन आउनुभएका सन्तोष नेपाली।
यहाँ त उहाँ चाहिँ पन्जाबमा त तपाईँको 4 महिना उहाँ बसियो, अनि उहाँबाट फेरि डाइरेक्ट यहाँ आएको। यहाँ आएको 2 महिना 10 दिन भयो क्या, 10-12 दिन यस्तै भयो होला, 2 महिना 10।
अनि यहाँको यो हस्पिटलको बारेमा कसरी जानकारी?
यो चाहिँ तपाईँको हाम्रा यता राजतिरको एकजना भाइ थियो, अनि त्यो भाइले भन्यो म पनि छत तिन मन्जी 3 फ्लाइटमा छतबाट खसेर उसको चाहिँ पछाडि चाहिँ यो हड्डी चाहिँ फुटेको रहेछ, मेरो जस्तै रहेछ उसको पनि। अनि त्यसरी उसले भन्यो मेरो जस्तै रहेछ दाइ तपाईँको चाहिँ, म चाहिँ उहाँ जानुहोस्, तपाईँको चाहिँ काठमाडौँ जानु, काठमाडौँ गएपछि ठिक हुन्छ, म पनि 10-11 महिनामा ठिक भएको एकदम आजभोलि जोइन भएको छु म भन्ने कुरा गर्नुभयो, भाइले कुरा गर्यो। त्यसपछि म यहाँ आएको। हेरौँ अब कस्तो हुन्छ, उहाँभन्दा त अब केही फरक त परिरह, थेरापी गर्दाखेरि हल्का दुख्ने सुक्ने भइरह यहाँ नु। तल खुट्टामा त तपाईँको झमझमाउने, खुन खेले जस्तो गर्ने, तल उम्मिँदाखेरि महसुस जस्तो हुने कि म उम्मिएछु जस्तो हुने, महसुस हुने जस्तो भइरह छ नि। किनभने अब एकदम अब सन्चो हुने अब हुन्छ, हुन त अब अलिक टाइम लाग्छ नि भन्नुहुन्छ डाक्टर साहबहरूले, हेरौँ कति समय लाग्छ। तपाईँको खर्च त उहाँ चाहिँ लगभग नेपाली 6-7 लाख रुपियाँ हो इन्डिया नि भइयो। अनि त्यसपछि अब यहाँ पनि लगभग 1.5-2 लाख रुपियाँ त अब 1.5देखि 2सम्म ल भेट्न थाल्यो यहाँ पनि।
मेरुदण्ड पक्षघातका बिरामीले समयमै उपचार नपाउँदा थायी अपाङ्ग हुने सम्भावना धेरै हुन्छ। ग्रामीण क्षेत्रमा अझै पनि पारम्परिक वा वैकल्पिक उपचारमा बढी ध्यान दिने चलन छ। यसले उनीहरूलाई थायी रूपमा नै अपाङ्ग बनाउने जोखिम बढ्न सक्ने डाक्टरहरू बताउँछन्। समयमै उपचार सुरु भयो भने परिणाम राम्रो हुन्छ भन्ने तथ्य भए तापनि धेरैले प्रारम्भिक 50 दिन वा केही हप्ताभित्र पहुँच नहुँदा क्षमता कम हुने देखिन्छ। समयमा नै अस्पतालमा पुगेर उपचार गराउँदा स्वास्थ्यमा सुधार आइरहेको प्युठानका दिलीप घरती मगरको बुझाइ छ।
खै उता अपरेसन गर्दाखेरि त डक्टरले अब 100मा 5% मात्रै चान्स छ भन्नुहुन्थ्यो क्या नि। अनि त्यही कारणले हल्का टेन्सन भएको थियो मलाई। अनि यहाँ आएपछि यहाँ एक्सर्साइज गर्दा गर्दा अहिले खुट्टा पनि चल्न थालेको छ। यो पहिलाभन्दा धेरै सुधार आएको छ। अब एक्लै भए पो अब तनाव लाग्ने हुन्छ र अब सबैजना यस्ता सबैले हेरे उता हेरेर यस्तै छ, यता हेरेर त्यस्तै छ, त्यही भएर नि सबैको मनै अरूको नि हेरेर आफ्नो मन पनि त्यस्तै बुझाउने हो। अरू त त्यही हो।
यहाँ चाहिँ तपाईँहरूलाई परामर्श दिएर सम्झाउनुहुन्छ नि होला होइन?
हजुर, सिकाउनुहुन्छ धेरै जस्तो।
के के गर्नुहुन्छ? हजुर
अब बेला बेलामा पनि रातिमा नै आएर उठाउनुहुन्छ। यस्तो छ, धेरै सुत्नुहुन्न, सुत्यो भने धेरै एकहोरो सुत्यो भने घाउ हुन्छ भन्नुहुन्छ, आएर उठाउनुहुन्छ।
नेपालमा प्रत्येक वर्ष सयौं मानिस मेरुदण्ड पक्षघात अर्थात् स्पाइनल कर्ड इन्जुरीका कारण अपाङ्गतासँग बाँच्न बाध्य छन्। तर यस्तो अवस्थामा पनि स्पाइनल इन्जुरी संघ नेपालद्वारा सञ्चालित स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रले उनीहरूलाई नयाँ जीवन दिन प्रयत्नरत छ।
नेपालमा मेरुदण्ड पक्षघात भएका बिरामीको उपचार र पुनर्स्थापनामा काम गर्ने निकाय निकै न्यून छन्। मेरुदण्ड पक्षघातको उपचारका लागि लामो समय अस्पतालमा बस्नुपर्ने र खर्चिलो हुने भएपछि कतिपय बिरामीले उपचार नै पाइरहेका छैनन्।
पक्षघातको उपचारपछि निको हुने सम्भावना र उपचारको महत्त्वबारे साथी दीपक आचार्यले स्पाइनल इन्जुरी संघ पुनर्स्थापना केन्द्रका डाक्टर सुजन हुमागाईसँग कुराकानी गर्नुभएको छ।
अब अहिले चाहिँ हालसालै अहिले चाहिँ दसैँ तिहार भइरहेको हुँदाखेरि चाहिँ अहिले 44 जना जति हुनुहुन्छ। अनि आज भर्खरै पनि 2 जना चाहिँ आउनु भएको छ रिफर भएर। अनि पाटनबाट, धुलीखेलबाट धेरै जसो बिरामी चाहिँ यहाँ नेसनल ट्रमा सेन्टरबाट आउनुहुन्छ।
हजुर, यो स्पाइनल इन्जुरी भयो भने, यस्तो समस्या भयो भने उपचार गर्नको लागि चाहिँ अन्यत्र नै सेवा छ कि अथवा यहीँ नै आउनुपर्ने अवस्था छ?
अब खासमा पहिले अब तपाईँको बिरामीलाई यो स्पाइनल इन्जुरी भयो भने चाहिँ उहाँहरूलाई चाहिँ एक्युट म्यानेजमेन्ट चाहिएको हुन्छ। त्यसको लागि चाहिँ अब यो रिहेबिलिटेसन होइन, अब एक्युट सेन्टर जस्तै अब trauma centre, national trauma centre यस्तो यस्तोमा पठाइन्छ।
अनि त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ अब शल्यक्रिया पऱ्यो भने चाहिँ शल्यक्रिया गर्ने, अब यदि परेन भने चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्ट भनिन्छ। अब त्यो कन्जर्भेटिभ म्यानेजमेन्ट गरिसकेपछि चाहिँ उहाँहरूको चाहिँ अब 14 दिन 15 दिन भइसकेपछि अवस्था हेरेर आइसियु राख्नु नपर्ने अवस्था भइसकेपछि चाहिँ यता रिफरल गर्नुपर्ने हुन्छ। अनि रिफरल गरिसकेपछि चाहिँ अब उहाँहरूको चाहिँ स्पाइनल इन्जुरी भइसकेपछि चाहिँ उहाँहरूको प्रकार हुन्छ कि अब हामीले चाहिँ अब यसलाई चाहिँ क ख ग घ ङ भनेर ABCDE भनेर विभाजित गर्छौँ। अब यो चाहिँ एजिया न्युरोलोजी भनिन्छ। अब यो चाहिँ उहाँहरूको त्यो वर्ग हेरेर हुन्छ। अब जस्तै ए भयो भने चाहिँ उहाँहरूको कम्प्लिट न्युरोलोजी भनिन्छ, उहाँहरूको उपचारको लागि चाहिँ अलिकति समय लाग्छ। अब BCD भयो भने चाहिँ उहाँहरूको अलिक सुधार राम्रो हुनसक्छ। ई भनेको चाहिँ अब हामी सामान्य मान्छेहरूको भयो।
अनि यो उपचार गर्दाखेरि तपाईँले भनेको वर्ग अनुसार कतिको समय लाग्छ?
अब यो सामान्यतः यो चाहिँ कस्तो हुन्छ भने सब्जेक्टिभ जस्तो हुन्छ कि यो चाहिँ व्यक्ति अनुसार फरक हुन्छ। अब उसको शरीर कस्तो छ, अब कसै ओल्ड एज हो कि यङ एज हो कि, अब उसको यो चोट प्रकार, अब यो प्रकार चाहिँ एक प्रकारको भयो। अब त्यसपछि अब तपाईँको अब सामान्यतः हेऱ्यो भने चाहिँ अब सब्जेक्टिभको आधारमा हेऱ्यो भने 3 महिना जस्तो चाहिँ लाग्ने हुन्छ। अब कसैलाई 2 महिना लाग्न सक्ला, कसैलाई 5 महिना लाग्न सक्ला। अब यसमा चाहिँ सुधारको चाहिँ अब एउटा सीमित हुँदैन, तर आफूले चाहिँ अब आत्मबल राम्रो गरेर मोटिभेसन राखेर अब यसलाई चाहिँ सुधारतिर लानुपर्छ भनेर लगिराख्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ अब स्पाइनल इन्जुरी, अब यो ब्रेन इन्जुरी भयो, कार्डियक मसल इन्जुरी भयो, अब यो भनेको चाहिँ हामीले इरिभर्सिबल ड्यामेज भन्छौँ कि अब यसमा पहिला जस्तो थियौँ त्यस्तै हुन चाहिँ एकदमै गाह्रो पर्ने हुन्छ, तर सुधारको चाहिँ रहिरहन्छ। अनि अर्को भनेको स्पाइनल इन्जुरी भइसकेपछि चाहिँ कुनै कुनै पेसेन्टहरू चाहिँ अब तपाईँको स्पाइनल सकमा गएको हुन्छ, त्यो बेलामा चाहिँ एक प्रकारको चोट देखिन्छ, तर एउटा समय गइसकेपछि चाहिँ उहाँहरूको अलिकति वर्ग राम्रोतिर जान्छ क्या, सिडीतिर जान्छ। अनि त्यो भयो भने चाहिँ राम्रो हुन्छ। अब क वर्ग जुन ए हुन्छ, एजिया ए भनिन्छ न्युरोलोजी, अब उहाँहरूको चाहिँ दिशा पिसाबमा नि समस्या हुन्छ, आफै गर्न नसक्ने हुन्छ। अब कसै कसैको चाहिँ अब राम्रो भयो भने आफै गर्न सक्नेसम्म चाहिँ पुग्नुहुन्छ। अब यसको लागि चाहिँ अलि सामान्यतः अब तपाईँले औसतमा राख्नु हो भने 3-4 महिना जस्तो राख्नुपर्ने हुन्छ, तैपनि अब फलोअपमा चाहिँ आइराख्नुपर्ने नै हुन्छ।
हजुर, यसको लागि अब लामो समय लाग्छ भनेर आत्तिनेहरूको लागि चाहिँ तपाईँको सुझाव?
अब त्यसको लागि चाहिँ अब त्यो सामान्य कसैलाई परेको हुँदैन, अझ थाहा पनि भएको हुँदैन। अब त्यसको लागि चाहिँ हामीले चाहिँ धैर्यता लिनुपर्ने हुन्छ। अब सर अब यो हामीले अब डक्टरहरूसँग सरसल्लाह लिनुपर्ने हुन्छ, फलोअपमा आइराख्नुपर्ने हुन्छ। अब यस्तो पुनर्स्थापना केन्द्रमा आइयो भने चाहिँ आफू जस्तै बिरामी अरूहरूलाई पनि देखिन्छ, अनि त्यसपछि पनि एउटा चाहिँ हौसला जस्तो आउँछ कि कतिको सुधार भएको देखिन्छ, कतिको नभएको जस्तो देखिन्छ, अनि कति चाहिँ अब हो यस्तो हो भनेर एक्सेप्टेन्स पनि यहाँ गर्नु चाहिँ सजिलो हुन्छ यस्तो संस्थामा आउनुभयो भने।
अब यसरी थेरापी नगरिकन पुनर्स्थापना केन्द्रमा नआइकन त्यत्तिकै बसेका हुन्छन् नि, उहाँहरू र आउनेमा कतिको फरक हुन्छ?
त्यो एकदमै फरक हुन्छ। अब जस्तो तपाईँ आउनु भएन भने पहिलो नम्बर चाहिँ एउटा प्रेसर सोर भनिन्छ क्या, बेड सोर्स। अब यो कुरा चाहिँ अब कति अब एक्युट सेन्टरमा नि राम्रोसँग म्यानेज भइरहेको हुँदैन, 2-2 घन्टामा उल्टाइ पल्टाइ गरिराख्नुपर्ने हुन्छ। अब त्यो गरेन भने उहाँहरूको चाहिँ बेड सोर्स भएर धेरैजसो चाहिँ कम्मरमै भइरहेको हुन्छ कि कम्मरमा, अनि त्यो घाउ नै एकदमै गहिरो भएर हड्डीसम्म देखिने भएर सङ्क्रमित भएर कतिको चाहिँ अब त्यही इन्फेक्सन कारणले पनि देहान्त भएको पनि अब सुन्नमा आएको थियो। अहिले त्यस्तो छैन, अहिले चाहिँ पोजिसन चेन्ज गर्नेहरू छ। अब यो भनेको चाहिँ मैले एउटा मुख्य एउटा कुरा भने, अब त्यसबाहेक पनि अर्को रिहेबिलिटेसन भनेर अब हामीले चाहिँ बुझ्ने हात खुट्टा मात्रै चलाउने भन्छौँ, त्यो मात्रै होइन कि मेडिकल नर्सिङले आएर तपाईँको दिशा पिसाबमा नै त्यो पनि एउटा रिहेबिलिटेसन हुन्छ कि यहाँ चाहिँ। अब मेडिकल डक्टरले हेर्ने, नर्सिङले हेर्ने, त्यसपछि मात्रै पिटी ओटी उहाँहरू पनि सँगसँगै गएको हुन्छ। अब यो चाहिँ एउटा डक्टरले मात्रै हेर्ने पनि होइन, नर्सले मात्रै हेर्ने पनि होइन, फिजियोथेरापिस्टले मात्रै हेर्ने होइन, यो चाहिँ हाम्रो मल्टिडिसिप्लिनरी टिम भन्छ कि यो चाहिँ एउटा टिमले हेर्ने हुन्छ। साइकोलोजी टिम हुन्छ, अब तपाईँको अकुपेसनल थेरापिस्ट, फिजिकल थेरापिस्ट, अब मेडिकल डक्टर र नर्सिङ, अब यो सबै समग्रले एक रूपमा लगाएर समग्र रूपमा चाहिँ अब गोल एचिभ गर्ने हो क्या यसमा चाहिँ। अब यसमा चाहिँ एकजनाको मात्रै हात भन्ने हुँदैन, यो चाहिँ मल्टिडिसिप्लिनरी टिमबाट अब हात ल्याउने हो। अब धेरै फरक पर्छ। अब उहाँहरू अब जो चाहिँ अब यो सेन्टरमा आउनु भएन भने उहाँहरूको दिशा पिसाबको नि रेखदेख हुँदैन। अब हस्पिटलमा त सर्जरी शल्यक्रिया हुन्छ, के हुन्छ, घरमा जानुहुन्छ, अब उहाँ कसरी जाने, कसरी हिँड्ने, अब will chair ट्रेनिङदेखि लिएर यो चाहिँ अलिकति एकदमै समय लाग्ने ठाउँ नै हो। अब औसतमा राख्नु पऱ्यो भने चाहिँ अब तपाईँले हिसाबमा औसतमा चाहिँ 3-4 महिना जस्तो राख्न सक्नुहुन्छ।
डाक्टर हुमागाईको भनाई अनुसार मेरुदण्ड पक्षघात शारीरिक चुनौती हो, तर उपचार र उचित पुनर्स्थापना मार्फत धेरै व्यक्तिहरू पुनः सक्रिय जीवनयापन गर्न सक्छन्।
समाजले पहुँच, समर्थन र अवसर प्रदान गरे मात्र उनीहरूको जीवन गुणस्तरीय बन्न सक्छ।
असक्षमता होइन, सम्भावना हेर्न सिकौं। मेरुदण्ड पक्षघात एक यस्तो अवस्था जसले शरीरलाई रोक्छ तर मनलाई होइन।
यो सँगै कार्यक्रम हाम्रो प्रयासको समय सकिन लागेको छ।
आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 015268646मा फोन गरी दिइएको निर्देशन अनुसार तपाईँ आफ्नो अनुभव तथा सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई हाम्रो Facebook page community information network सीआईएनमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौँ।
सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम हाम्रो प्रयासबाट म सुनिल राज भारत,
अनि म सुशीला श्रेष्ठ बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।